नमस्कार दर्शकबिन, यति बेला भारतको जम्मू कश्मीर राज्य अन्तर्गत श्रीनगरको बडगाममा बन्धकमा पारिएका 36 जना नेपालीहरूलाई उद्धार गरी दिल्लीस्थित नेपाली राजदूतावासमा पुर्याइएको छ। दर्शकबिन, तपाईँहरू तस्बिरमा देख्न सक्नुहुन्छ, कश्मीरको बडगाममा यी सबै नेपालीहरूलाई चरम यातना दिएर निर्माणको काममा प्रयोग गरिएको थियो भने उनीहरूलाई खान पनि नदिने, न कुनै सेलरी र बिना कुनै सेलरीको उनीहरूलाई काममा मात्रै लगाइदिन्थ्यो भने उनीहरूलाई निर्माणको काममा प्रयोग गरिन्थ्यो भने कुटपिट गर्नुका साथै एउटा कोठामा बन्धक पशुलाई भन्दा तल्लो स्तरमा उनीहरूलाई राखेर ताला लगाएर राख्ने कामहरू र कुटपिट गर्ने कामहरू भइरहेको थियो भने दिसा पिसाब गर्न पनि त्यही कोठामा राख्ने गरेर चरम यातना दिएको थियो। यो दर्शकबिन तपाईँले तस्बिरमा देख्न सक्नुहुन्छ 36 जनालाई यति बेला किन इन्डिया सामाजिक अभियन्ता सरोज राई लगायत विभिन्न नेपाली राजदूतावास र अन्य स्थानीय पुलिसको सहयोगमा उद्धार गरी यति बेला राजधानी दिल्ली पुर्याइएको छ। नेपाली राजदूतावासमा यति बेला उहाँहरूलाई उद्धार गरेर ल्याइएको छ भने अब नेपाल पुर्याउने तयारी पनि तीव्र रूपमा चल्नेछ। दर्शकबिन, तपाईँहरू देख्दै हुनुहुन्छ यो स्क्रिनमा तपाईँले देखिरहनुभएका नेपालका 36 जना मधेस प्रदेश अन्तर्गतका 36 जना उनीहरूलाई चाहिँ कश्मीरमा बन्धक बनाइएको थियो भने निकै खान पनि नदिने, न तनखा दिने र जहाँ बसेको छ त्यही ठाउँमा एउटा कोठामा राखेर त्यही ठाउँमा उनीहरूलाई दिसा पिसाब गर्न लगाउने चरम यातना सहेर अहिले उद्धार गरेर राजधानी दिल्ली पुर्याइएको छ। तपाईँको नाम?
दिनेश पासवान, सर्लाहीबाट, बैलबासबाट।
तपाईँ कुन ठाउँबाट हुनुहुन्छ? सर्लाहीबाट। के हुन्थ्यो तपाईँसँग, कस्तो तरिकाले राखिएको थियो तपाईँलाई? काम गर्न आउनुभएको थियो?
हजुर, काम गर्नु आएको हामीहरू, अनि यहाँ फुस्लाएर लिएर आएको। अनि उहाँ जाँदाखेरि जुन रात हामी गएको नि त्यही रात हामीहरूलाई कुटेर अनि मोबाइल जति पैसा लिएको थियो त्यो सबै खोसिसक्यो। अनि बिहानैदेखि कुटेर अनि पर्सिदेखि नै हामीहरूलाई काम गराउँदै कुट्दै त्यतिकै खानाहरू नराम्रोसित दिने, साइडमा पनि त्यतिकै गएपछि कुनै ठाउँमा खाना पाउँथ्यो साइडमा, कुनै ठाउँमा नपाउने, भुकै बस्नुपर्छ। त्यही दुईवटा एउटा समोसा जुस उस ल्याइदिने, दिनभर त्यतिकै खटाउने, रुममा आएपछि फेरि गाली गर्ने, कुट्ने, रुममा राख्ने, त्यही रुममा खाएर सुत्ने, दिसापिसा त्यहीँ गर्ने। राति हामीहरूलाई बोतल दिन्थ्यो, त्यसैमा हामीहरूलाई नलागो काम भनेर लगेको थियो।
तपाईँलाई के काम भनेर लगेर गएको थियो? नालाको काम भनेर लगेर गएको थियो। के काम गर्नु पर्यो?
त्यहाँ सिलाप ढाल्नु पर्यो हामीहरूलाई, छतहरू, छत,
छतमा छतको ढलान गर्ने कामहरू
3 तला 4 तला
हजुर, 2 तला 3 तला 4 तला 5 तला यस्तै ढाल्नु पर्छ मुरमा टोकरी बोकेर।
बिना पैसाको। तपाईँसँग पनि त्यस्तै गर्यो?
त्यस्तै गर्यो सर। यो आएर भन्यो के जम्बुभन्दा यतै हुन्छु पछाडि नै, तर लिएर आयो 7000 नेपाली दियो हामीहरूलाई। काम राम्रो छ, 8 घन्टा ड्युटी बराबर मात्रै हो, 8 बजेदेखि लिएर 5 बजे, 12 बजे ब्रेक टाइम हुन्छ, 2 बजे भिर्ने त्यस्तो भनेर लिएर गएको। जाँदाखेरि त्यहाँ जाँदाखेरि त यो जम्बुमा आएन, यो त काश्मीर पुर्याएर छ। काश्मीर पुर्याउँदाखेरि त्यहाँ हामी जाँदाखेरि त्यहाँ काश्मीरमा गयो, जाँदाखेरि राति चाहिँ यो सबै के गर्यो, न ओढ्ना छ न बिछौना छ न खाना छ। राति पनि खाना दिएन, हामीहरू भकभकै सुत्यो। सबै मोबाइल सोबाइल पैसा सैसा त्यो नेपालको नागरिकताहरू सबै खोसिदियो। खोसिदिएर अनि नराम्रो व्यवहार गर्दा पनि हामीहरू सहिएर सुत्यो।
होइन, तपाईँहरू जान्छु होइन, तपाईँहरूको यहाँबाट हामी जान्छौँ, घर जान्छौँ, हामीलाई काम गर्नु पर्ने भन्दा के भन्थ्यो?
त्यसले भन्थ्यो जान पाउँदैन, मलाई म त भनेर आएको, म मलेसियाको सिक्युरिटी गार्डको भिसा लगाएको थियो, मेरो यसो यसो छ भनेर भनेको, मैले भिसा लगाएको छु। ल ल भिसा आएपछि जान मिल्छ, हप्तै हप्तै हिसाब दिन्छु भन्यो, 7 दिनमा हिसाब गर्छु, जहिले आयो भने जाँदा हुन्छ, मेरो पैसा दिने जाने,
तपाईँलाई के धम्की दिन्थ्यो?
मारिदिन्छु थियो भन्थ्यो। 7 जना नेपालीलाई मैले गोली हानेर बोरामा कसेर फालिदिएछु, तिमीलाई म विदेशै जान दिँदैन, तेरो भिसा क्यान्सल गरिदिन्छु दुनियाँ भन्थ्यो, सराइदिन्छु यहीँ।
अनि हामीले सुनेको तपाईँहरूलाई त यदि तपाईँलाई मैले भनेको कुरा मानेन भने आतङ्कवादी हो भनेर तपाईँ पक्राउ लगाइदिन्छु भन्थ्यो, त्यो पनि भन्थ्यो।
हो हो, त्यो पनि भनेको, त्यो पनि भन्थ्यो। धेरै त्यस्तो चेतनाहरू दिन्थ्यो, कुट्थ्यो। खानाको पैसा दिँदाखेरि कुनै कुनै साइडमा त्यो घरपट्टिको पकाउने मान्छे नभएर त्यो पैसै दिन्थ्यो 2000 3000, तर हामीलाई एकजना बराबर एउटा दुईवटा समोसा ल्याएर खुवाउँथ्यो, सबै पैसा उसले खल्तीमा हाल्थ्यो।
खाना पनि राम्रोसँग। कुन ठाउँ, नेपाल कुन ठाउँबाट तपाईँ?
म धनुषा जिल्ला लक्ष्मीनिया गाउँपालिका वार्ड नम्बर 9 टोलभाङ्गा, रञ्जित चौधरी।
तपाईँको नाम? रञ्जित चौधरी। तपाईँलाई पनि त्यस्तै गरे सबै?
हो।
खाना पनि त तपाईँ त एकदमै कमजोर देखिनु, खानै नपाएर हो?
हो सर।
खाना दिएन एकदमै।
दिनमा एकचोटि र रातमा एकचोटि खाना दिन्थ्यो, त्योबाट कस्तो हुन्छ, काम चाहिँ एकदम दर्रो रहेथ्यो।
त्यस्तो काम गरेर एक छाक खाएपछि कहाँ पुग्छ र?
अनि दर्शकबिन, हामीसँग एकजना व्यक्ति हुनुहुन्छ। तपाईँ भागेर होइन यो ग्रुपमा पहिला आउनुभएको थियो, तपाईँ भागेर चाहिँ नेपाल पुग्नुभयो, त्यसपछि तपाईँले बताउनु भयो यस्तो चरम यातना दिएर यहाँबाट गएका नेपालीहरूलाई राखेको छ, बन्धक बनाएको छ भनेर, अनि उनीहरूलाई रेस्क्यु गरेको हो।
त्यही हो। उता म यहाँबाट फर्केर नेपाल गयो, जसरी पनि दुःख सुख काटेर यहाँबाट फर्केर नेपाल गयो। अनि हामीहरूले त नेता उता खोजेको, त्यो कसैले सपोर्ट नगरेको,
नेपालमा कसैले सपोर्ट गरेन?
कसैले नगरेको, न कुनै नेताले सपोर्ट गरेन। सबै नेताको चरणमा गएर हामीहरूले बसेको, अनि कसैले सपोर्ट नगरेको। अनि यता चाहिँ हाम्रो सरसँग यता भेटघाट भयो, यता गाउँको मान्छेहरूले भनेको सर विदेशबाट मान्छेहरूलाई बचाएर ल्याउँछ यताउति गरेर भन्छ अरे। अनि त्यही कारणले हामीहरू सरलाई कल गरेँ। अनि सरले भनेको म गरिदिन्छु। अनि त्यही कारणले हामी यता अलिक ठुलो भयो भने त हामीहरूलाई आशै छोडिदिएको थियो, नहुन्छ होला।
यो अब यो 36 जना जति नेपालीहरू बाँचेको छ अब बाँच्दैन होला त्यो ठाउँमा भनेर तपाईँले सोच्नु भएको थियो।
म त्यही सोचेको थिएँ। अनि सरले अलिक सल्लाह दियो, अनि बल्ल बल्ल दिल खुसी भयो। अनि यता सरले यता दिल्लीमा आएर यता एम्बेसीसँग कुरासुरा गरेर
जति बेला सुरुमा 42 जनालाई कश्मीर लिएर गए त्यति बेला तपाईँ त्यो 42 जनामध्ये एकजना हुनुहुन्थ्यो।
म सबै 42जना सँगै सँगै आएको थिएँ। अनि यताबाट म 2 महिना काम गरेर यहाँबाट भागेको थिएँ।
भाग्नुभयो, 7 जना भाग्नुभयो तपाईँहरू।
भाग्नुभयो। पहिला 2जना भागे, अनि त्यसको पछि फेरि 4जना भागे।
तपाईँ भागेपछि फेरि तपाईँले विभिन्न ठाउँमा चाहिँ उनीहरूलाई जो गएका छन् उनीहरू एकदमै यातना सहेर बसिरहेछन्, उनीहरूलाई रेस्क्यु गर्नुपर्छ भनेर गर्नुभयो।
त्यो भनेको थिएँ मैले।
ल, तपाईँ अब चाहिँ तपाईँ सबै फर्किसक्नुभयो होइन, कस्तो लाग्दैछ अब तपाईँ त्यो कालको मुखबाट तपाईँहरू बाँचेर आउनु भएको छ?
अहिले के सर धेरै खुसी लागिरहेको छ यहाँ। त्यही सर नवीन सरलाई धेरै धन्यवाद दिन चाहन्छु अहिले। त्यही हो, धेरै खुसी लाग्छ अहिले सबैलाई। सोध्नु यता त्यो कस्तो खुसी लाग्छ होला।
दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ एकदमै भावुक भएर उहाँहरू गर्दै हुनुहुन्थ्यो, एकदमै भावुक भएर यो अब बचेर आइसकेपछि उहाँहरू एकदमै भावुक हुनुभएको छ कि अब हामी बाँच्यौँ भन्ने कुराहरू उनीहरूको मुखमा त्यो खुसीको आँसु पनि देख्न सकिन्छ। दर्शकबिन, हामी फेरि पनि यो विषयमा तपाईँलाई जानकारी दिनेछौँ।
त्यसै पनि कश्मीरको नाम सुन्दा बित्तिकै नै सबैलाई एउटा चुनौती याद आउँछ, सब एउटा डर महसुस हुन्छ त्यहाँको सिचुएसनले, अवस्थाले गर्दा। र अझ खास गरेर यति 35-40 जना नेपालीहरूलाई बदुवा बनाएर राखिएको छ भन्दाखेरि हामीलाई पनि एकदमै ठुलो चुनौती महसुस गरिरहेका थियौँ र हामीले सोचेका पनि थिएनौँ कि हामी कसरी जाने, कसरी ल्याउने, कसरी उद्धार गर्ने भन्ने हामीलाई एउटा ठुलो चुनौती देखिरहेको थियो। त्यसै गरेर हामीले सबै सरकारी निकायहरूसँग समन्वय गऱ्यौँ। पहिला त हामी नेपाली राजदूतावाससँग समन्वय गऱ्यौँ, यहाँबाट पत्राचार गराइयो र त्यहाँ पनि कश्मीरमा पनि हामीले पहिलेदेखि पनि काम गरिरहेको साथीहरू हुनुहुन्थ्यो, उहाँहरू मार्फत र आफ्नो एउटा लिङ्कअप मार्फत र त्यसै पनि पुलिस प्रशासनको मार्फत हामीले त्यहाँ सहयोग लिएर उद्धार गर्न सफल भएका हौँ।
अब दिल्ली पुर्याउनु भएको छ उहाँबाट रेस्क्यु गरेर, अब नेपाल कहिलेसम्म लिएर जाने तयारीमा?
अहिले हामी हजुरले देखिरहनु भएको छ, हामी दूतावासमै छौँ अहिले र अब प्रक्रिया पुरा गर्ने र लैजाने प्रक्रियामै हामी लागिरहेका छौँ।
यो रेस्क्यु मिसन जोखिमपूर्ण पर्ने थियो एकदमै र धेरै चुनौतीहरूको सामना गर्नु पर्यो, किनभने यो म आफ्नै लाइफमा जति रेस्क्युहरू गरेको छु मोर देन अब 7-8 हजार त म विदेशबाट नै फरेन इम्प्लोइमेन्टमा गएकाहरूलाई नै उद्धार गरेको छु। लगभग 200 बालबालिकालाई भारतबाट उद्धार गरेको छु, लगभग 80-90 वटा महिलालाई त यही दिल्लीबाट उद्धार गरेको छु। यी सबै रेस्क्यु अपरेसनभन्दा मलाई यो एकदमै चुनौतीपूर्ण लागेको थियो। यसमा धन्य छ कि हामीसित किन इन्डियाको टिम थियो, जसले गर्दा धेरै सहज भयो। र म एउटा कुरा के भन्न चाहन्छु भने जसरी यसको सुरुवात भयो, सुरुमा म नेपालको परराष्ट्र मन्त्रालय पुगेको थिएँ, त्यहाँ एउटा सिफारिस गरिदियो हाम्रो नेपाल एम्बेसी दिल्ली स्थित। हामी यहाँनिर आएँ, हामीसित गार्जियन पनि थियो 3-4 वटा। यहाँ आइसकेपछि दिल्लीले पनि के गर्यो भने एउटा सिफारिस प्रहरी प्रशासनलाई त्यहाँ गरिदिनु भयो र किन इन्डियाको टिमसित हामी आफै श्रीनगर पुगे। त्यहाँ श्रीनगरको जुन एरियामा यिनीहरूलाई राखेको थियो त्यो हामीलाई थाहा पनि छैन कस्तो थियो के थियो। हामी आफ्नो एउटा जोखिम लिएर त्यो एरियामा पनि गए। त्यो लोकल, त्यहाँको लोकल पनि मिक्सरवाला भनिन्छ, त्यो लोकल पनि यिनीहरूसित त्यो ठेकदार बिहारको जुन ठेकदार छ उनीहरूसित मिलेर नै यिनीहरूलाई बन्धुवा बनाएको थियो। त्यो चुनौतीको पनि हामी सामना गरे। तर हाम्रो चाहना के हुन्छ, यो म आफ्नो सरकारको वा सरकारमा मातहतमा रहेका निकायहरूको आलोचना होइन, उहाँहरूलाई सुझाव के दिन चाहिरहेको छु भने जहिले पनि हामी कहिलेसम्म कागजमा मात्र काम गर्ने, हाम्रो सरकार जहिले पनि सिफारिस गरिदिने र हामी जस्तो सामाजिक अभियन्ता होस् वा सङ्घ संस्था होस्, काम उनीहरूले मात्र गर्ने, अनि सरकारको जिम्मेवारी खोइ त? सरकारले के गर्ने त? सिफारिस कागजमा मात्र काम गर्ने। जसरी मैले इन्फर्मेसन दिएँ परराष्ट्र मन्त्रालय वा दिल्ली आएर हाम्रो दूतावासलाई, यहाँबाट कोही मान्छेसँगै गएको भए त्यो माइने राख्थ्यो, त्यो महत्त्वपूर्ण हुन्थ्यो। किनभने उहाँ एउटा नेपाल सरकारको यो एम्बेसी भनेको अभिभावक हो। यहाँबाट मान्छे गएको भए त्यहाँ प्रहरी प्रशासनसित कुरा गर्दाखेरि एउटा सहजता हुन्थ्यो। यति मात्र होइन, यो 42-42 जनाको टिम जुन हामी रेस्क्यु गरेर आए, त्यहाँ एफआइआर गराउँदाखेरि 8 दिन 10 दिन बस्नुपर्छ। अब यो विचार गर्नुहोस् त, यति ठुलो टिमको आर्थिक भार, खानु पर्यो, त्यहाँ बस्नु पर्यो, कहाँबाट उ गर्ने त? यो सरकारको दायित्व होइन, नेपाल सरकारको दायित्व होइन आफ्नो नागरिकको सुरक्षाको। रेस्क्यु त ठिक छ, हामीले हेल्प गरे, हामी सँगै थिएँ, तर सरकार कहाँ छ त? हामी सरकारलाई खोजिरहेको छु, खोइ त? खाने बेलामा हामी सरकारलाई खोजिरहेको थियौँ, खोइ त हाम्रो सरकार? हामीलाई खाना कसले खुवाइरहेछ? हामीलाई त्यहाँको डिस्ट्रिक्ट पुलिस लाइनको एन्टी ट्राफिकिङ जुन छ युनिट, उसले आफ्नो प्रहरी चौकीभित्र 30 रुपियाँमा खाना एउटा हेल्प गर्नुभयो। बाहिर जुन खाना 100 सवा सयमा हुन्छ, त्यो भित्र हामी 30 रुपियाँमा खाइरहेको थिएँ, उहाँहरूले त्यो सहयोग गर्नुभयो। तर खोइ त हाम्रो सरकार कहाँ छ? यो प्रश्न उठ्छ जहिले पनि। त्यही कारण अहिले पनि हामी यहाँबाट दिल्लीबाट अब सर्लाही, धनुषा, महोत्तरीको यहाँ हाम्रो पीडितहरू छन्, कसरी जाने त? यो आर्थिक भार जहिले पनि कसैसित एक पैसा पनि छैन। तपाईँहरूसँग पैसा छ? कसैसित एक पैसा छैन। अनि के हाम्रो दूतावासको यो जिम्मेवारी बन्दैन हामीलाई सुरक्षित आफ्नो देश फिर्ता पठाइदियोस्? त्यही कारण म अनुरोध गर्न चाहिरहेको छु कि सरकारले पनि आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नुपर्छ र हामी कसरी सुरक्षित जान्छौँ त्यो व्यवस्था मिलाइदिनुपर्छ। धन्यवाद।
चाहन्छु। र यो कुनै औपचारिक कार्यक्रम होइन, एकदम नितान्त अनौपचारिक र एउटा चाहिँ संवेदनशील विषयमा हामी यहाँ भेटघाट गर्न चाहिँ जुटेका छौँ। र आज यो भेटघाटको उद्देश्य भनेको एउटा संयोग मात्र हो, जुन चाहिँ खास गरेर सरोज रायजीलाई केही सूचनाहरू आयो नेपालमा कि यसरी चाहिँ सर्लाही र महोत्तरीका थुप्रै मजदुरहरू जम्मू कश्मीर एरियामा विभिन्न शारीरिक र मानसिक यातना सहेर दुई तिन महिनादेखि अलपत्र परेछन् र जबरजस्ती उनीहरूलाई काममा लगाइएको छ। उद्धार गरी पाऊँ भन्ने हिसाबले सूचना गइसकेपछि उहाँ सरोज रायजीलाई उहाँले चाहिँ नेपाल सरकारको विभिन्न निकायमा गएर समन्वय गर्न खोज्नुभयो र परराष्ट्र मन्त्रालय मार्फत कुराहरू सरोज रायजी इन्डियाका प्रतिनिधिहरू भेट्नु भयो र एउटा चाहिँ औपचारिक रूपमा नेपाल एम्बेसीबाट गर्नुपर्ने समन्वयका कुराहरूमा, समाचारका कुराहरूमा नेपाल एम्बेसी पनि इन्भल्भ हो। र महत्त्वपूर्ण योगदान भनेको अब किन इन्डिया र सरोज रायजी जस्ता दुईजना उहाँहरू गइसकेपछि जम्मू कश्मीरकै त्यहाँको स्थानीय प्रहरी, स्थानीय त्यहाँको अन्य निकायहरू जो स्टेक होल्डरहरू छन् तिनीहरूले चाहिँ एकदमै तदारुकतापूर्वक र संवेदनशील भएर संस्थालाई किन इन्डियालाई चाहिँ उहाँहरूले लोकेट गर्ने, त्यसपछि रेस्क्यु गर्ने कामहरूमा सहयोग गर्नुभएको छ। त्यसको लागि आउनु भएको छ। त्यसको लागि अब एउटा चाहिँ अब खुसी हुने क्षण चाहिँ हो एक लेभलको, तर अब गइसके पश्चात तपाईँहरूले आफ्नो गाउँठाउँमा यी कुराहरू कुनै पनि ठेकेदारहरूलाई विश्वास गर्ने, झट्टै विश्वास गर्ने अवस्था छैन। ओपन बर्डर छ हाम्रो, नेपाल इन्डिया दुईवटा देश भए पनि एउटै देश छ चाहिँ तपाईँहरू काम गर्न चाहिँ उद्यत हुनुहुन्छ र कानुनी प्रक्रियाहरू बहुत झन्झटिलो हुन्छ। नेपालभित्र भएपछि नेपाल सरकारको चाहिँ चल्ने हो। यहाँ आइसके पश्चात विभिन्न निकायसँग समन्वय गर्दाखेरि कहिलेकाहीँ त ढिलो पनि हुन्छ र पर्फेक्ट नहोला। त्यो बेलासम्म तपाईँहरूले यति बाध्य पारिदिन्छ, कोही मान्छे भागेर हिँड्नुहुन्छ, अलपत्र पर्नुहुन्छ, कोही मान्छे आत्महत्या गर्न चाहिँ अवस्था होला, कोही मान्छे फिजिकली पनि चाहिँ ड्यामेज या कुनै क्षति होला, त्यही मान्छे चाहिँ मर्ने अवस्था होला। त्यस कारणले गर्दा अब गइसके पश्चात यो दिनलाई बिर्सेर आफ्नो नयाँ जीवन सुरु गर्ने र आफू जस्तै अन्य मजदुरहरू पनि अन्य कुनै देशमा, इन्डिया लगायतको कुनै पनि देशमा गएर चाहिँ शोषित नहोस्, कानुनी प्रक्रियाहरू बुझेर धेरै कुराहरू विचार गरेर मात्रै जानुपर्छ भन्ने चाहिँ प्रचार प्रसार तपाईँहरूले गर्नुपर्ने हुन्छ।